पहिलो गीत चरेली काफल टिप्योमा निकै नै नेपाली लोकशैलीमा झल्कने खालको ड्रेसअप, त्यस्तै गरी नेपाली संस्कृति झल्कने खालको ड्रेसअपमा देखिएका नायक विराज भट्ट र नायिका निकिता चण्डक सिनेमा साङ्लोको दोस्रो गीतमा भने निकै नै हट, निकै नै आधुनिक र निकै नै स्टाइलिस देखेका छन्। आजको हिट नेपाल तपाईँलाई हामी एकदमै एक्सक्लुसिभ रिपोर्ट प्रस्तुत गर्दैछौँ, जुन रिपोर्ट तपाईँको लागि हामीले सबभन्दा पहिला प्रस्तुत गर्दैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नायक विराज भट्ट र नायिका निकिता चण्डकको मुख्य भूमिका रहेको चलचित्र साङ्लो जुन माघको 24 गतेबाट रिलिज हुँदैछ र माघको 24 गतेबाट रिलिज हुन लागेको यो सिनेमाको विशेष गरेर तपाईँलाई जानकारी गराउँ, एउटा गीत सार्वजनिक भइसकेको छ, त्यस्तै गरी सिनेमाको ट्रेलर पनि सार्वजनिक भइसकेको छ, चरेले काफल टिप्यो बोलको गीत सार्वजनिक भइसकेको छ र यो गीतलाई दर्शकहरूले औसत रूपमा मन पराएका छन् र यो गीत ठिकठाक रूपमा चलिरहेको छ। त्यो गीतमा नायक विराज भट्ट र नायिका निकिता चण्डक निकै नै साधारण पहिरनमा, विशेष गरेर नेपाली संस्कृति, नेपाली परम्परा, नेपाली स्टाइलिस झर्किने खालको पहिरनमा देखेका छन्। तर तपाईँलाई जानकारी गरौँ, विराज भट्ट र निकिता चण्डक यति मात्र रोकिनेवाला छैनन्। उनीहरू यो सिनेमाको लागि जुन तरिकाको मेहनत गरिरहेका छन्, जुन तरिकाले उनीहरू धमर्दुस लाएर काम गरिरहेका छन्, त्यो काम हेर्दा लाग्छ विराज भट्ट आफ्नो डेब्यू डिरेक्सनमा बनेको सिनेमालाई निकै नै विशेष बनाउने तयारीमा छन् र उनको यो विशेष बनाउने जुन अभियान रहेको छ, यो अभियानमा यति बेला अर्को एउटा नयाँ गीत थपिरहेका छन् उनले र अर्को नयाँ गीतको छायाङ्कन भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, विशेष गरी उनले जुन तरिकाले प्रचार सामग्रीहरूलाई अगाडि बढाइरहेका छन् त्यो आफैमा विशेष रहेको छ। तपाईँलाई जानकारी गराउँ, यति बेला सिनेमाको एउटा गीतको छायाङ्कन भइरहेको छ। तपाईँलाई जानकारी गराउँ, सुरेश अधिकारीको सङ्गीतमा तयार भएको गीतमा विराज र निकितालाई फिचर गरिएको छ। तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, अन्जु पन्त र निशान भट्टराईले आवाज दिएको यो गीतलाई रामजी लामिछानेले कोरियोग्राफी गरिरहेका छन् र डान्सिङ नम्बरको यो गीतबाट पनि निर्माण पक्षले निकै नै ठुलो आशा बोकेको छ र 2-3 दिनमा नै छायाङ्कन सकाएर गीत निकै नै चाँडै सार्वजनिक गर्ने तयारी समेत विराज भट्टको रहेको छ। दर्शकवृन्द, तपाईँलाई हामीले यहाँ जुन तरिकाले तस्बिरहरू देखाइरहेका छौँ ती तस्बिरहरू हेर्दा पनि तपाईँलाई लाग्छ विराज भट्ट र निकिता चण्डकले निकै नै मेहनत गरेका छन्, निकै नै आधुनिक स्टाइलमा उनीहरू देखेका छन्। तपाईँ निकिता चण्डकको स्टाइल देखेर भुतुक्क हुन सक्नुहुन्छ, किनकि निकिता चण्डकले यसअघि पनि दर्शकहरूलाई भुतुक्क बनाइसकेकी छन् र यसपटक पनि निकिता चण्डक ओन पिस पहिरनमा निकै नै हट एन्ड सेक्सी देखेकी छन्। तपाईँले कोरसहरूलाई हेर्नुभयो भने पनि कोरसहरू पनि निकै आकर्षक देखेका छन्। विराज भट्टको तपाईँ जुन खालको स्टाइल देख्नुहुन्छ त्यो स्टाइल झनै गजबको रहेको छ र लोकेसन जुन तरिकाले प्रयोग गरिएको छ त्यो लोकेसन पनि निकै आकर्षक छ र हामीले जुन तस्बिरहरू यहाँ प्राप्त गरेका छौँ ती तस्बिरहरूलाई ज्ञानु राईले खिचेका हुन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यी तस्बिरहरू हेर्दा पनि लाग्छ रामजी लामिछानेले विराज र निकितालाई निकै गजबले नचाहेका छन् र उनीहरूको नृत्यले यसपटक फेरि एकपटक हङ्गामा मचाउनेवाला छ। उनीहरू त्यो खालको एउटा नयाँ खालको चर्चा परिचर्चा पाउनको लागि र सिनेमालाई उचाइ दिनको लागि यो गीतले पनि ठुलै मेहनत गर्छ भन्ने हामीलाई लाग्छ, ठुलै प्रतिफल दिन्छ भन्ने हामीलाई लाग्छ। र विराज भट्ट यति बेला आफ्नो सिनेमाको गीत सङ्गीत, सिनेमाको ट्रेलर हरेक कुरालाई निकै नै विशेष बनाउने तयारीमा छन्। दर्शकहरूले जब उनलाई बाघ फर्क्यो भनेर प्रतिक्रिया दिएका छन् दर्शकवृन्द, त्यसपछि पनि विराज भट्टले आफूलाई निकै नै झनै विशेष बनाइरहेका छन् र यो सिनेमाबाट विराज भट्टलाई मात्र होइन निकिता चण्डकलाई पनि निकै ठुलो आश छ, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ खालको स्थान बनाउने, नयाँ खालको उचाइ बनाउने अभिलाषाको साथमा नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेकी निकिता चण्डक यो सिनेमा चलेको खण्डमा पक्कै पनि उदाउने छिन् र निकिता चण्डकलाई दर्शकहरूले जुन खालको माया दिइरहनु भएको छ सिनेमाको गीतमा, ट्रेलरमा, त्यो कारणले गर्दा पनि निकिता चण्डक अझै बढी खुसी भएको हुनुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। दर्शकवृन्द, तपाईँलाई यी तस्बिर हेरिँदाखेरि तपाईँ यो गीतबाट कतिको एक्साइट हुनुभयो, कतिको तपाईँ यो गीतलाई प्रतीक्षा गरिरहनु भएको छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।